यसको चाहिँ रिजल्ट छ आज। आजको भ्लग चाहिँ यहाँनिर सुरु हुन्छ। अब यसको काल हुन्छ घरमा टपाटप।
खेलेका फ्री फायर।
अनि त्यहाँ हाम्रो कृष्ण दिदी हेर्नुहुन्छ। कृष्ण दिदीलाई नि भ्लग हेर्नु भन है तिमी त्यहाँ गएर अलिकति मोनिटाइज गर्नु खोज न।
हेरिहाल्छ नि कहिले काहीँ। मोनिटाइज कति छ? 200।
साथीहरू घर पनि आइसक्यो अनि साइनाको रिजल्ट पनि हेरेर आइसक्यो। यहाँ हामीले चाहिँ खानुपर्ने हुन्छ तरबुजा, के छैन तरबुजा खानुपर्ने हुन्छ। आइज साथीभाइहरू घर पनि आइसक्यो। अनि साइनाले चाहिँ यसले छ। अब चाहिँ खाजा साजा खायो, अङ्गुर सङ्गुर वाटरमेलन वाटरमेलन सबै खाइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ ट्युसन। ट्युसन गएर आउनु सिएससी खानुपर्ने हुन्छ, के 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 खानुपर्ने हुन्छ, के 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 खानुपर्ने हुन्छ। अब के गर्छु कसो गर्छु केटाहरूसँग देखाउँछु है त साथीभाइहरूलाई, त्यही हेर्दै गर्नु होला त। यहाँ फेरि हिमेश फेरि छ नि त हौ आजकल मेकअप गर्ने। अब हामी चिया सिया खान्छौँ भनेको खोइ आउँदैन, ट्युसन पनि जानुपर्ने आउँदैन, ढिलो भइसक्यो आउँदैन।
ढिलो भइसक्यो।
बोक्ते साला चोर, यसलाई हेलमेट कस्तो मन परेको क्या,
ए हेलमेट राख्ने ठाउँ नभएर मुला टाउकोमा लगाएको।
स्कुटी यत्रो।
ठाउँमै छैन।
हेलमेट लानु जस्तो छ है।
भारी भारी कुरा गरेर।
साथीभाइहरू घाम लागिसकेको छ। अनि हामी चाहिँ फेरि अब आलु निम्कीको अर्डर आएको छ, आलु निम्की सिम्की खाएर गएर खाएर जानुपर्ने हुन्छ घर। हेऱ्यौँ मेरो अस्ति हिजोको भ्लग। साथीभाइहरू म चाहिँ रिकम घर पनि आइसकेँ, रिकम यहाँ छ। अनि साइन्सको स्टुडेन्ट यहाँ। ओइ विक्रम कुन हो खास गरी सोडियम चाहिँ
छुने
पोल्छ?
पोल्छ त, कस्तो पोल्छ अहिले।
कुन हो?
यो यो डल्लो।
दाना हुन्छ कि कस्तो हुन्छ? खै कुन डल्लो? अबि यो हो यी सोडियम। साथीभाइहरू कहिले देख्नुभएको छैन प्लिज। खै
भेरी रियाक्टिभिटी हुन्छ।
पहिले पानी छुइदियो भने पड्क्यो।
पड्क्यो नि तेरो हातमा पनि तेरो उयो पानी त हुन्छ नि होइन, हातले छुने एकचोटि।
तपाईँले नगर्नुको चाहिँ पुरा छुनु पो लाउँछ त यार। त्यो साथीभाइहरू सोडियम छ के पड्काउने यसलाई? होइन पड्काएर आइहाल्नुपर्छ।
बन्द गर्न।
यार म गर्दिनँ यस्तो छुने काम, यो चाहिँ छुने काम चाहिँ डर। एउटा कुरा मलाई थाहै थिएन, यहाँ त तातो हुँदो रहेछ यी। यसको हिट क्या यो यत्रो डल्लोको, आम्बो यार। ओ यो बमतिर पनि युज गर्छ कि क्या हो? बमतिर एटम बमतिर कि हुँदैन यस्तो युज कि अर्कै हो?
हुँदैन यो त।
यो चाहिँ केमा युज गर्छ?
त्यो त त्यो बमतिर भनिस् नि, त्यो नाइट्रो कम।
अँ ए कस्तो तातो आएको। साथीभाइहरू साइन्स साथी, साइन्स पढ्ने साथी हुँदा पनि मजा हुन्छ है। सोडियम बोकेर कुदिरहेको छ एकदम हावा। यसले भनेको चाहिँ खास गरी साँच्ची कुरा हो नि त, किनकि डेन्जर कुरा हो नि त, यो प्लास्टिक प्लास्टिक लगाएको छ। यो सोडियम पड्काउन यसरी लानु गर्नु चाहिँ लाइसेन्स चाहिन्छ अरे, तर हामी लाइसेन्स लगेको छैनौँ होइन। लान्छ हामीलाई यसको लान्छ नि कस्टडीमा होइन, एक दुई हप्ता पुलिस थानामा होइन।
अनि चलाउनु
त्यही भएर हामी चाहिँ हामी यसले चाहिँ भिडियो नहाल्छ, तर म अलिकति रिस्कमा जोखिम गरेर, तर हामीले एकदम सेफ्टीपूर्वक गरिरहेको छु।
त्यही भएर भिडियो नहाल्छ नि।
मैले चाहिँ यसलाई उता बारीमा फाल्नु, बारीको पानी भन्छ, तर यसले मानेन। त्यो हामी चाहिँ खोलाको छेउमा आएको थियौँ। खोलाको छेउमा गएर हामीले यो चाहिँ फालेर पड्काउनु पर्ने हुन्छ। यो कत्रो पड्किन्छ हेर्नुपर्ने हुन्छ है त, ठुलै पड्किन्छ I think. एकदमै यो चाहिँ एकदमै खतरा हुन्छ नि त। अनि हामी चाहिँ यहाँ छौँ है। अब यो यति पड्काइसकेर घर जानुपर्ने हुन्छ। घर पनि जानु ढिलो भइसक्यो। मम्मी फायर भएर बसिराख्नु भएको होला, मम्मीले तेरो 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 भनिराख्नु भएको होला, तर पनि मलाई बाल छैन अरे क्या। फेरि मम्मीले नै भिडियो हेरिरहेको छ, फेरि गयो नि फेरि जीवन हो आमा कुदेको होइन मम्मी, एकदम एक्सपेरिमेन्ट कुरा हो नि फेरि यो। यसले कुखुरा मारेर खुवाउँछ जस्तो छ आज, खुवाइदिन्छ नि यसले फेरि, म त खान्न, यसले खान्छ नि एक्लै फेरि।
त्यो त मलाई फाइदा हुन्छ नि भाइ, मलाई फाइदा हुन्छ नि मार्यो।
साथीभाइहरू हाम्रो के अरे त खान्छ नि हो। साथीहरू तपाईँले पनि सोडियम पाउनु भयो भने चाहिँ यसरी जहाँ पाइ त्यता पड्काउनु, अलिकति यस्तै ठाउँ खोजेर हामी जसरी नै एकदम सेफ एरियामा गएर पड्काउनु पर्ने हुन्छ। लु खोला पनि आयो, म पड्काउँदिनँ त भाइ, कहाँ मलाई तँलाई थाहा छ भाइ, अलिकति मिस्टेक भयो भने त तँलाई थाहा छ त, तँ म पढेको
म भिडियो बनाइदिन्छु। अनि म बनाउँछु भन्छस्।
म बनाइदिन्छु क्या, तँ चाहिँ पड्का न। अब यहाँ आइसकेपछि यहीँ फाल्ने। साथीभाइहरू यो कुरामा पनि हल्का साइन्स है, के भन्दाखेरि चाहिँ यो पानी कुदो अरे क्या।
अनि पानी कुदो होइन कि त्यहाँनिर उयो रोकेन क्या एकछिन, त्यो राम्ररी उयो रियाक्ट गर्नै पाएन।
ए अब यहाँ थोत्रे पानीमा फाल्न गइरहेको छौँ। लु फाल त,
टु पिस मात्रै थियो
खोइ कति पिस त देखा, अघिसम्म त धेरै देखिरहेको थियो। ल फाल त,
त फाल्न
ए त फाल न,
के डराएको
म त फुस्से गर्दै गऱ्यो यार, तर भिडियोमा देख्न त फुस्से गऱ्यो।
आधी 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 पड्काउने कि सबै
अँ सबै पड्काइदिएन एकचोटि, कत्रो पड्किन्छ। सबै भन्दा नि एउटा फाल्न, एउटा लु फालिदिएँ।
यो त।
ओ अलिक यहाँ क्या आयो हिटिसकेको छ साथीभाइहरू। यो सोडियमै हेर्न आएको, सोडियमको रियाक्सन अब चाहिँ हुनुपर्छ है।
भएको ओसेको हो कि क्या हो? फुस मात्रै गर्छ त है। ओइ, फुस मात्रै गर त, के भएको?
खै।
डौ। भाग्दैछ।
काम लागेन।
पड्केन है। हाम्रो साइन्सको विशेषज्ञ रिकम नेमाङदेखि सोध्नुपर्ने हुन्छ, के के चाहिँ भएको रहेछ त ल।
यसको उयो नै गएको त होइन।
फुसफुस गरिरहेछ अझैसम्म पनि।
त्यही त।
साथीभाइहरू, फुसफुस गरिरहेछ अझै पनि, स्टिल फुसफुस गरिरहेछ, फुसफुसले पुरा गरिरहेछ, तर पड्किनु असफल भइसकेको छ। ल लाग्दिउँ घर यति भन्दै। धुवा गयो यी साथीभाइहरू, देख्नुभयो धुवा? तर सानो पड्क्यो नि टिक गरेर।
उयो पानी उयो।
साथीभाइहरू, घर पनि आइसक्यो। अनि आइसकेर पनि एक दुईवटा कामहरू गरिरहेको थिएँ मैले। के काम भन्दाखेरि चाहिँ सरिफा टिप्ने, एब्सोल्युटली सरिफा टिप्ने, सरिफा टिपिरहेछ। मैले जुन यो रुखको बारेमा वर्णन तारिफ गर्थेँ, टुडे I'm showing. दाइ त म टिप्छु, ए यो चाहिँ म टिप्छु ठुलो भनेको नि, यहाँ भिडियोमै देखाउनु भयो भने म आएको छु क्या। खास केरमा चाहिँ यो चाहिँ मैले यसरी टिप्नु पर्ने हुन्छ। यो त्यो उसको चाहिँ म यसरी टाउकोमा हान्नुपर्छ र उसलाई टाउकोमा फक्क हान्यो भने ऊ अन the spot लड्नु सक्छ क्या, तर म हान्दिनँ। ल यसको चाहिँ मैले टाउकोमा हान्नुपर्ने हुन्छ। यस्तो हुन्छ, फल मिठो हुन्छ, यसले चाहिँ क्यान्सरहरू एकदम निको हुन्छ अरे। ल उता ल यहाँ तपाईँले देखाइदिन्छु। ल यो भ्युवर्सहरूको लागि है त, फुत्त ल फुत्त, 1 2 3 go 3। Phone थाल्छ फेरि ऊ छिरेको नि ऊ, तर अलिकति चाहिँ अलिकति त्यसले बुढा माङ्गा राखेर त्यस्तो भएको, नभए त छिरेको। अनि जुन अहिलेको यो छ नि घाम, थुक्क घामै ढुक्दैछ। इ सनसेट हो, what the beauty sunset हो नि फेरि। मेरो घरदेखि चाहिँ यो घर हो, यो सनसेट हो, यो घर हो, यो सनसेट भयो, यो म भएँ, यो मेरो घर भयो, यो सनसेट भयो, यो म भएँ, यो घर भयो, सनसेट भयो। दामी झकास देखियो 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 नि देखियो त्यही। ल साथीभाइहरू, अब चाहिँ लगभग चरा जस्तो छ मलाई आएको थियो। अब चाहिँ हामी लगभग भ्लगको एकदम अन्तिम अन्तिम स्टेजमा आइसकेको छौँ। त्यो भएर अब सुत्ने बेलामा, उठ्ने बेलामा, एक खाने बेलामा भ्लगिङ गर्छु है त साथीभाइहरू।